म चाहिँ नेपाल झाँक्री सङ्घको अध्यक्ष। अहिले देशको सबै जिल्लाको झाँक्रीहरूलाई चाहिँ एउटा एकीकृत गरेर चाहिँ अहिले म काठमाडौँ बालाजुमा चाहिँ हामी नेपाल झाँक्री संघ एउटा केन्द्रीय कार्यालय खोलेर बसेको छौँ। जुन तपाईँको मैले यो काम गरेको चाहिँ लगभग 12 वर्षदेखि हो। मेरो घर चाहिँ रामेछाप जिल्ला सुनपति गाउँपालिका गुन्ची भदौरे साँगुडारमा हो। जब म 12 वर्षको उमेरदेखि म झाँक्री भइसकेपछि चाहिँ सानै उमेरमा म काठमाडौँ आयो। अनि काठमाडौँ आएपछि यहाँ हाम्रो गणेशमान श्रेष्ठ छ, उहाँको चाहिँ वनस्थलीमा घर छ होइन। उहाँकै घरमा आएर चाहिँ म 12 वर्षको उमेरदेखि चाहिँ मैले झाँक्री काम गरेर बसेको। र मैले झाँक्री काम गर्दै जाँदाखेरि मैले बिरामीको सेवा भावले मैले उपचार गरेँ होइन। सेवा भावले उपचार गरिसकेपछि यस्तै काम्ने छोप्ने होइन, हरेक देउता आउनेहरू धेरै नै आयो भक्तहरू। अनि आइसकिसकेपछि मैले सबैलाई उतारेर होइन, कोहीको जुजु बाजेहरू आउने, कोहीको कुल आउने होइन, सबैलाई उतारेर चाहिँ मैले लगभग 700देखि 800 जना चाहिँ यस्तै ढ्याङ्ग्रो ठोकेर नाच्ने नै मैले आफ्नो चेलाहरू तयार गऱ्यौँ होइन। अब यो तयार गरिसकेपछि मलाई कस्तो लाग्यो भने पक्कै पनि भोलिको दिनमा यो यत्रो झाँक्री त छ होइन, यसलाई पनि एउटा समाज एउटा चाहिँ तपाईँको यसलाई पनि जगेर्ना गर्नलाई सङ्घ संस्था चाहिन्छ भनेर चाहिँ हामीले सरकारसँग जोडेर चाहिँ नेपाल सरकारसँग जोडेर चाहिँ हामीले नेपाल झाँक्री संघ खोल्यौँ। नेपाल झाँक्री संघ खोलिसकेपछि हाम्रो नेपाल झाँक्री संघ सबै सदस्यहरू दर्ता गरे। अनि दर्ता गरिसकेपछि मैले के सोच आयो भने नेपालमा अहिले विकृति फैलाउनु त धेरै छ होइन, तपाईँ हामीले देखि नै रहनु भएको छ सामाजिक सञ्जालमा। अघि पनि हाम्रो गणेशमान श्रेष्ठले भन्नुभयो टिकटक लाइभमा आउने अनि तपाईँको हरेक बिरामीलाई चाहिँ तपाईँको लुटतन्त्र गर्ने एक दुईजना फटा झाँक्रीहरूले गर्दामा चाहिँ हाम्रो धामी झाँक्रीहरूको पनि नाम गयो क्या। तपाईँ कस्तो हुन्छ भने धामी झाँक्रीमा मात्रै होइन, डक्टरमा होस् होइन, तपाईँको ड्राइभर होस्, सबै राम्रो हुन्छ भन्ने हुँदैन नि त होइन। एक दुईजनाले गलत गयो भने त तपाईँको नाम जान्छ नि होइन। हस्पिटलको पनि कतिपय ठाउँमा तपाईँको विवादहरू आइरहन्छ होइन, एक दुईवटाले गर्दामा चाहिँ तपाईँको समस्या आउँछ भने हाम्रो धामी झाँक्रीमा पनि एक दुईवटा विकृति फैलाएको भएर चाहिँ समस्या आएको। तर यो समस्याको समाधान गर्नुपर्छ भनेर चाहिँ हामी नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ। हामी नेपाल झाँक्री सङ्घले नेपालमा अनुगमन समितिहरू पनि खडा गरिसकेको छौँ। भोलि विकृति फैलाउने धामी झाँक्रीलाई चाहिँ कारवाही गर्नुपर्छ होइन।
त्यसको लागि ताली बजाउनु।
नेपाल सरकारसम्म चाहिँ लगेर त्यस्ता जुन गलत गर्ने धामी झाँक्रीलाई कारवाही गरेर नेपाल सरकारसम्म लगेर कारवाही गर्नुपर्छ भनेर हामीले अनुगमन समिति चाहिँ लगभग हामीले 235वटा चाहिँ हामीले बाइक टोलीहरू मात्रै खडा गरिसकेका छौँ काठमाडौँमा है। अब हामीले अहिले झाँक्री बोलाउन चाह्यो भने हामीसँग तपाईँको 3-4 हजार 5-6 हजार झाँक्री त त्यत्तिकै बजारमा झरिन्छ। तर हामीले एउटा अनुगमन समितिहरू तयार गरिसकेको छौँ होइन। तपाईँहरूले हाम्रो नेपाल झाँक्री संघ युट्युब च्यानलमा पनि गएर हेर्न सकिन्छ होइन, हाम्रो झाँक्रीहरू कति रहेछ होइन, झाँक्री सदस्यहरू कति रहेछ भनेर तपाईँले हेर्न सकिन्छ। र यो गर्दै जाने क्रममा मैले बोन्बो अथवा झाँक्रीहरूको विकास गर्नलाई के गर्नुपर्छ त भनेर मैले त्यसको अध्ययन गर्दै गएँ होइन। अध्ययन गर्दै जाँदाखेरि हाम्रो नेपालमा हिन्दू धर्म, बौद्ध धर्म, बोन धर्म यो के रहेछ भनेर मैले त्यसलाई भित्री रिसर्च गरेँ, भित्री हेऱ्यो। भित्री हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि तपाईँको ओम नमो शिवाय, ओम नमो शिवाय, ओम माने पेमा हुङ, ओम आ हुङ, यो के रहेछ भनेर मैले त्यो भित्र रिसर्च गर्दाखेरि बुद्ध भगवान्बाट पनि ओम माने पेमा हुङ भन्दा त ओमलाई नै जपे, ओम माने पेमा हुङ, ओम माने पेमा हुङ, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम आ हुङ। हामी झाँक्रीले जप्छ ओम आ हुङ फट भनेर हान्छ नि त हामी झाँक्रीले। झाँक्रीले पनि ओम नै जप्यो, ओम आ हुङ फट, ओम नमो शिवाय, ओम माने पेमा हुङ, ओम माने। जब त्यो ओमबाट आउने त सबै हामी एउटै रहेछ नि त होइन। त्यो अघि त्यो फरक फरक चाहिँ तपाईँको अघि भने जस्तो तामाङ समुदायमा जाँदा त एउटा भाषाले गर्दामा चाहिँ त्यो एउटा फरक हुँदै गयो होइन। त्यो हरेक फरक भयो भने सबैले जप्ने त त्यो ओम नै रहेछ नि त। ओम माने पेमा हुङ, ओम नमो शिवाय, ओम आ हुङ, सबैले जप्ने त पहिले सुरुमा जप्ने शब्द त ओम नै रहेछ नि त। त्यो एउटै सृष्टिबाट आएको भए चाहिँ तपाईँ हामी सबै एउटै रहेछौँ भनेर चाहिँ हामी नेपाल झाँक्री सङ्घमा एउटै सूत्रमा तपाईँको यो धामी झाँक्री तान्त्रिक सबैलाई एक गरेर चाहिँ हामी अगाडि बढेको छौँ। यो अगाडि बढ्दै जाने क्रममा अझै पनि मैले त्यो भित्री रिसर्च गरेर जुन हेऱ्यौँ, भित्री गएर हेर्दाखेरि चाहिँ नेपालमा हिजोको दिनमा हाम्रो बाउबाजेहरू, हाम्रो हरेक बाउबाजेहरू धामी झाँक्री हुँदाखेरि बिरामीको उपचार गर्थ्यो नि त। सेवा मुलुकले गर्दाखेरि तपाईँको लागो लागेको छ भने फुकेर उपचार गर्थ्यो। यदि तपाईँको चाहिँ उसको हात खुट्टा भाँचेको छ भने पहिला पहिला योभन्दा 35 वर्ष अगाडि बाहरूलाई त थाहा नै होला, हस्पिटल थिएन, गाउँ गाउँमा चाहिँ तपाईँको एउटा हिल पोस्ट पनि थिएन, एउटा पहिला त झोलामा औषधि बोक्थ्यो अरे होइन, हिल पोस्ट पनि थिएन। त्यो बेलामा त कसले उपचार गर्थ्यो भन्दा हामी धामी झाँक्रीले नै हो नि। तपाईँको बाँसको काम्रो बनाएर, जङ्गलको जडीबुटीहरू चाहिँ तयार गरेर होइन, हात खुट्टा भाँचेको छ भने जडीबुटी लाएर बाँसको काम्रो बाँधेर ठिक पार्थ्यो नि त। अनि त्यो बेलाको डक्टर को भन्दा त हामी धामी झाँक्री नै हो। पछि आएर हस्पिटलको विकास भयो, तर हस्पिटलको विकास भयो भनेर हामीले हस्पिटललाई विरोध गर्न खोजेको होइन, तर हाम्रो हिजोको दिनमा हामी धामी झाँक्रीले के गर्थ्यो त भनेर हामीले त्यो रिसर्च गरेको। अहिले हस्पिटलको विकास भएको छ, एकदम राम्रो छ होइन, तर त्यो बेलाको डक्टर को रहेछ भन्दा हामी धामी झाँक्री नै रहेछ नि त भनेर यसको संरक्षण गर्नुपर्छ भनेर म लागि परेँ। फेरि म भित्री रूपले गएर हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि हाम्रो नेपालमा शिव भगवान्को पनि मूर्ति रहेछ, गणेशको पनि मूर्ति रहेछ, तपाईँको यता बौद्ध धर्ममा भए बुद्धको नि मूर्ति रहेछ, च्याङ ऋषिको नि मूर्ति रहेछ। पहिला हाम्रो बाउबाजेहरूले त ए जङ्गलमा वन झाँक्री आउँथ्यो अरे भनेको सुन्थ्यो नि त हामीले ओडारतिर, अब सुन झाँक्री आउँथ्यो अरे ढ्याङ्ग्रो ठोकेर भनेर सुन्थ्यो नि त। तर हाम्रो बोन्बो अथवा झाँक्रीको त मूर्तिहरू त कहीँ छैन रहेछ। ओहो, झाँक्रीको विकास हुनलाई, झाँक्रीभित्रको संस्कार संस्कृतिलाई जगेर्ना गर्नलाई हो झाँक्रीको ढोल ढ्याङ्ग्रो जामा पोखरी लगाएको चाहिँ मूर्ति बन्नुपर्छ अब सबै जिल्लामा भनेर हामीले रामेछाप जिल्लामा बनायो होइन, अनि यसै गरी काभ्रे जिल्लामा बनायो, सिन्धुपाल्चोक जिल्लादेखि हामीले धादिङ जिल्लादेखिसम्म अहिले जुन अहिले टिकटक सोसल मिडियाहरूमा तपाईँले झाँक्रीको मूर्तिहरू देख्नु भएको छ नि, यो सबै हामी नेपाल झाँक्री सङ्घले चाहिँ तपाईँको यो सुरुवात गरेको तपाईँहरूले देखिरहनु भएको छ होइन।
धादिङ सुरुवात गऱ्यो।
यो चाहिँ झाँक्रीको पनि बन्नुपर्छ भनेर चाहिँ हामीले सबै ठाउँमा बनाएर आएको। अनि त्यही भएर हाम्रो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। अघि नै मैले भने नि, यो रिसर्च गर्दाखेरि भाषा फरक होला, नेवारले नेवार भाषाबाट गर्ने फरक होला, तामाङले तामाङ भाषाबाट गर्ने फरक होला, लिम्बूले लिम्बू भाषाबाट गर्ने फरक होला।
किन?
भोलि तपाईँको हाम्रो जुन तपाईँको ज्योतिषभित्रको पनि तपाईँको एउटा चाहिँ त्यो भित्रको संस्कृत भाषा पढ्यो भने हामीले बुझ्छ त?
म पसलमा छैन।
बुझ्दैन नि त, त्यो भित्र पनि फरक भाषा हुन्छ नि त।
बा त ऊ सिद्धिकान्त मन्दिर जानुभएको थियो, म हिँड्ने बेला।
हो त्यस्तै आफ्नो भाषा फरक होला, तर जप्ने त एउटै हो नि त। मैले अघि भनेको ओम माने पेमा हुङ, ओम नमो शिवाय, ओम आ हुङ, के जप्यो त भन्दाखेरि जसले पनि पहिला सुरुमा सुरु गर्दा त ओम नै जप्यो, त्यसैबाट आएको सन्तान चाहिँ हामी एउटै हो, यसको चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ अहिले हामी अगाडि बढेको छौँ है।
ल, म दिन्छु नि त।
सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।